दाइ, कतिको व्यापार भयो आज? चाडपर्वको बेला है, जस्तो अब कतिको?
सर, अब हिजो पनि पाइन्थ्यो, राख्न पाइएन अब।
आज कतिको बेच्नु भयो?
आज त्यही 400-500 बेचेँ सर। अब हिजो चाहिँ 400 बेचेको सर।
हिजो? कति अनि एउटाको कति जाने नि यो?
एउटाको सर अब हेरियो त फलामको आउने 10 रुपियाँ, करुवा 10 रुपियाँ, पिन 5 रुपियाँ, यस्तै 20 रुपियाँ भनेर बेचेको सर।
ए, भनेपछि के पहिला जस्तो प्रचलन के घट्दै, मान्छेहरूको चासो घट्दै गएको हो कि के हो?
छैन सर अहिले। घट्दै गएको हो सर।
है, त्यही त, जति भिड देखिनु पर्ने केही पनि देखिन।
प्याक पहिला खुट्टेको ठाउँ हुनुहुन्थ्यो भने सर, अहिले मान्छे छैन।
त्यही त, कार्यव्यस्तताले हो कि यो संस्कृति कलाप्रति आस्था घट्दै गएको?
सर, अब के समय आएको हो, अब कुन कुन धर्ममा गएका हुन् सर, अब देवतीर्थ मान्न छोडेछन् सर। यो पहिला जस्तै अब यो काठमाडौँको बासिन्दाहरूलाई यो अब फलामको चिजहरू नभएको हुनुहुन्थ्यो भने अहिले नचाहिने भइसक्यो।
प्रचलनहरू हट्दै गयो।
हट्दै गयो।
ए, धर्म परिवर्तनले गर्दा भयो यो?
यही नै हो सर, यही नै हो सर।
पहिलो कुरा त, सबैभन्दा ठुलो कुरा त काठमाडौँ भन्ने एउटा सांस्कृतिक सहर हो।
सहर हो, हो।
है।
हो।
परापूर्वकालदेखि यहाँ धेरै किसिमका चाडपर्वहरू मनाइन्छ। त्यसमा विशेष गरी अधिकांश यहाँ मनाइने चाडहरू भनेको नेवाः समुदायले मनाउने चाड बढी छन् यहाँ। र नेवाः बाहेक अरू गैर नेवाःको पनि चाडपर्वहरू यहाँ मनाइन्छ।
हजुर।
र आज भनेको गथांमुगः हो।
हो।
है, यसलाई अरू अरू नामले पनि चिनिन्छ। तर हामी अरू अरू नाम चाहिँ प्रचार गर्दैनौँ। अब अरू घण्टाघर पनि भन्छ, कहिले अरू पनि भन्छ, होइन? तर वास्तवमा यो गथांमुगः हो। र आजको दिन हामी नेवाः समुदायले घर घरबाट चाहिँ भुट फाल्ने, विशेष गरेर भुट फाल्ने र चौबाटोमा हामीले भुटको एउटा स्तम्भ बनाएर त्यसलाई भुट फाल्ने, विधिपूर्वक चाहिँ भुट फाल्ने कामहरू हुन्छ आजको दिनमा, चोक चोकमा, टोल टोलमा। र आजको दिनलाई एउटा कुरा केमा पनि हामीले एउटा जोड्नुपर्छ भन्दाखेरि हामी नेवाः समुदायमा चाहिँ यो चाहिँ काय्‌मचा नखः भनी भनिन्छ यसलाई। है, किन भन्दाखेरि सिद्धि नखःलाई म्ह्याय्‌मचा नखः भने जस्तै आजको दिनलाई काय्‌मचा नखः पनि भनिन्छ। आजको दिनबाट चाहिँ क्रमबद्ध रूपमा 2 दिन 3 दिन बिराउँदै, हप्ता दिन बिराउँदै अब चाडपर्वको सुरु भयो।
हजुर।
अब काठमाडौँ चाहिँ सांस्कृतिक रूपमा चाहिँ अब भरिपूर्ण हुने दिन आजबाट सुरु भयो। आजबाट सांस्कृतिक पर्वहरू सुरु हुँदै जान्छ र त्यही सांस्कृतिक पर्वको सबैभन्दा पहिलो पर्वको रूपमा हामीले गथांमुगःलाई लिइन्छ। र अघि तपाईँले उल्लेख गर्नुभयो जस्तै यो ठाउँमा हामीले सांस्कृतिक पर्वलाई चाहिने सामग्री बेच्दाखेरि चाहिँ महानगरपालिकाबाट अवरोध भएको यहाँको व्यापारीहरूले पनि भन्नुभएको जस्तै हामीले यो गर्न दिनु हुँदैन है। उहाँहरूलाई आजको दिनमा व्यापार गर्न दिनुपर्छ सांस्कृतिक पर्वमा। यो मात्र होइन, गठामुखको लागि मात्र होइन, जस्तै गाई जात्रा आउँछ यसपछि, गाई जात्राको लागि पनि सामग्रीहरू यही ठाउँमा बेच्नुपर्छ। त्यति बेला पनि महानगर प्रहरीका अब प्रहरीबाट महानगरबाट चाहिँ अवरोध गर्ने कामहरू पटक पटक यहाँ भएको छ। त्यो भएको भएर पनि हामीले पटक पटक उहाँहरूलाई पनि के जानकारी गराएको छौँ भने सांस्कृतिक पर्वलाई चाहिने कुनै पनि सामग्रीहरू फुटपाथमा राखेर बेच्दाखेरि चाहिँ महानगरले अवरोध गर्न पाइँदैन, किनभने वर्षमा एकचोटि बेच्ने सामानलाई मान्छे पसल खोलेर बेच्दैन। त्यसले गर्दाखेरि महानगरपालिकाले जसरी फुटपाथ हटाउने अभियानमा हाम्रो सांस्कृतिक पर्वहरूलाई पनि बढाल्ने काम गरिरहेछ, यो एकदम गलत गरिरहेछ महानगरपालिकाले। योभन्दा अगाडि पनि पटक पटक हामीले यही ठाउँमा जहिले गठामुवा आयो कि यहाँ झगडा पर्छ जहिले पनि, यो गर्न पाइँदैन। यस्तो यहाँ जति पनि पसलहरू राख्छन् एक दिनको लागि उहाँहरूलाई खुला गरिदिनुपर्छ भनेर यहाँको स्थानीयहरूले नै सबैजनाले उहाँहरूलाई राख्न दिइसकेपछि महानगरपालिकाले अवरोध गर्नुपर्ने, महानगरपालिकाले आपत्ति हुनुपर्ने मैले खासै कारण चाहिँ देखेको छैन है। त्यो भएको भएर पनि यो काष्ठमण्डप भनेको काठमाडौँको उद्गम स्थलको पहिलो मण्डप हो यो। यहाँ अघि तपाईँले उल्लेख गर्नुभएको छ फुल व्यापारीहरू होइन, अरू अरू सामग्री बेच्नेहरू, पुष्प व्यापार गर्ने मान्छेहरूको त काष्ठमण्डपमा गुठी नै छ उहाँहरूको होइन।
हो
यो परापूर्वकालदेखि उहाँहरूले फुल बेच्दै आउनु भएको गुठी नै छ, उहाँहरूले बेच्न पाउनुपर्छ। अहिले एउटा तपाईँहरूले एउटा कुरा सुन्नुभयो होला, कपाली समुदायहरू भनेको प्रायः जसो पाटी पौवा फल्चाहरूमा उहाँहरूको आदिकालदेखि बसोबास भएको हो, उहाँहरूलाई अधिकार भएको कुरा हो।
अधिकार भएको
उहाँहरूले सर्वोच्च अदालतबाट मुद्दा जितेर अहिले उहाँहरूले त्यो स्थापित गर्न लाग्दैछ भने त्यस्तै गरी यो काष्ठमण्डप वरपर पनि पुष्प व्यापारीहरूको पनि आदिकालदेखि उहाँहरूले व्यापार गर्दै यहाँ आएको भएको भएर उहाँहरूलाई पनि यो ठाउँमा पनि पुष्प व्यापार गरेर दिनुपर्छ भन्ने हाम्रो माग हो होइन। किन भन्दाखेरि यो एउटा भनेको कल्चरसँग जोडिएको कुराहरू, संस्कृतिसँग जोडिएको कुराहरू हो।
हजुर। तर गुठीलाई विस्थापित गरेर गैर गुठीवालाहरूले पनि यो व्यवसायलाई निरन्तरता दिँदै ठाउँ कब्जा गर्दै आयो भन्नेहरू पनि गुनासो छन् के उहाँहरूको।
अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि पुष्प व्यापारीहरू विशेष गरेर मूलत मालाकार समुदायहरूले उहाँहरूको समुदायहरूको व्यापार यहाँ जसरी पहिला थियो उहाँहरू गुठी नै छ, उहाँहरूको गुठी नै धानिरहेको हो।
समाज गुठी नै रहेछ, उहाँहरूले गुठीले नै धानिरहेको रहेछ। यो काष्ठमण्डपका पूजादेखि लिएर यहाँ चाहिने आवश्यक फुलहरूदेखि लिएर उहाँहरूले नै व्यवस्थापन गरिराख्नु भएको रहेछ कि।
हो। अब तर उहाँहरूमा उहाँहरूको जुन अहिले
तर म पनि एकचोटि पीडित भएको छु, म पनि झुकिएको छु। गठामङ्गलको फुल उहाँहरूले बाहेक अरूलाई थाहा हुँदैन, तर यहाँ गैर जुन छन् नि नेवारहरू, जसलाई चाहिँ गठामङ्गलको फुल कुन हो कुन बेच्ने भनेर थाहा नभइकन बेचेर बसेको पनि देखिएको छ कि मैले, मेरो अनुभव है, मैले पाएको छु त्यो।
एउटा त एकदम एकदम तपाईँ एउटा जनचेतनाको पनि कमी छ है। अब मालाकार समुदायहरूको जुन पुष्प व्यापार गर्ने जुन उहाँहरूको परापूर्वकालदेखि गर्दै आएको पेसाहरूमा पनि उहाँहरूको समुदायबाट पनि केही मान्छेहरूले बेच्न छोडिदिइसक्यो होइन। केही मान्छेहरू पलायन हुँदै गइसकेपछि अरू गैर नेवारहरूले आएर पनि यहाँ पुष्प व्यापार गर्न थालियो। हुन त व्यापार गर्नु कुरामा हामीलाई आपत्ति छैन पुष्प व्यापार, तर यो ठाउँबाट चाहिँ यो पुष्प व्यापार नै हटाउनुपर्छ, यो राख्नै दिनु हुँदैन, यो व्यापार गर्ने मान्छेहरूलाई यहाँबाट विस्थापित नै गर्नुपर्छ भन्ने महानगरपालिकाको यदि यस्तो किसिमको सोच हो भने, रणनीति हो भने हामी चाहिँ घोर विरोध गर्छौँ, हामी चाहिँ घोर विरोध गर्छौँ।
त्यसमा विवाद छैन, विवाद छैन। रणनीति
किन भन्दाखेरि यो परापूर्वकालदेखि चलिआएको व्यापारलाई चाहिँ हामीले विस्थापित गर्न दिँदैनौँ। उहाँहरूको निरन्तरता हुनैपर्छ, निरन्तरता दिनैपर्छ। यहाँ मान्छेहरूले यो मन्दिरको प्राङ्गणमा बसेर धानेको छ, धान्नुपर्छ।
जुन गुठीले धानेको छ त्यसले धान्नु पर्यो।
उहाँहरूको गुठीलाई चाहिँ मास्ने काम कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट चाहिँ उहाँहरूलाई चाहिँ प्रत्यक्ष असर पार्ने कामहरू चाहिँ महानगरपालिकाले गर्नु दिनु हुँदैन, गर्नु दिन पनि दिँदैनौँ हामीले पनि है। प्रष्ट रूपमा हामी भन्छौँ त्यो। अब कति कुराहरू तपाईँलाई अघि भन्नुभएको छ फुलको विषयलाई लिएर कुन फुल कुन पर्वमा कुन फुल चढाउने, कस्तो जात्रा पर्वको लागि कस्तो फुल चाहिन्छ भन्ने कुरा उहाँहरूलाई भन्दा बढी अरू कसैलाई पनि ज्ञान हुँदैन होइन। उहाँहरूलाई भनेको फुलको एउटा एउटा विषयमा उहाँहरूलाई फुलको बिरुवादेखि लिएर सम्पूर्ण ज्ञान उहाँहरूलाई छ। हाम्रो जात्रा पर्वमा आजकै गठामुवाको दिनमा बौस्वा भन्ने चढाउनुपर्छ होइन। यस्तो फुल के हो भन्ने कुरा अरूलाई थाहा पनि हुँदैन उहाँहरूलाई बाहेक। आज उहाँहरूले नै फुल बेच्न पाउनु भएको छैन, उहाँहरूले नै फुलको विषयलाई भन्नु पाएको छैन भने भोलि त यस्तो किसिमको फुलहरू हराउँदै जान्छ होइन। हाम्रो विशेषता हाम्रो सांस्कृतिक चाडपर्वहरूमा हेर्नुहोस्, अधिकांश त्यो चाडपर्वको भूमिका खेल्ने भनेको फुलले खेलेको हुन्छ। हाम्रो दसैँमा मनाउँदाखेरि, तिहारमा मनाउँदा, तिहार मनाउँदाखेरि जुन फुलको भूमिका छ नि, त्यो फुलको भूमिकाको बारेमा उहाँहरूलाई जति ज्ञान हामी कसैले पनि हुँदैन होइन।
हुँदैन हुँदैन हुँदैन। म सिकिरहेको छु उहाँहरूसँग।
हामीलाई त अनि हामी त्यस्तो पेसालाई, त्यस्तो अँगालेको पेसा परापूर्वकालदेखि उहाँहरूले गर्दै आएको पेसालाई चाहिँ महानगरपालिकाले कुनै न कुनै बहानाबाट चाहिँ हटाइदिने, उहाँहरूलाई विस्थापित गरिदिने, उहाँहरूलाई यहाँबाट निस्तेज पारिदिने यो काम चाहिँ महानगरपालिकाको एकदम गलत छ है। त्यही भएर चाहिँ आज चाहिँ व्यापारीहरूलाई यहाँबाट चाहिँ हामी हटाउँदैनौँ, व्यापार गर्न दिन्छौँ भनेर उहाँहरूले हामीलाई आश्वस्त बनाएको भएर हामी अरू त बोल्दैनौँ अहिले उहाँहरूलाई होइन। अब यदि उहाँहरूले फेरि यसरी रोक्ने काम, फेरि उहाँहरूले यहाँ व्यापार पुष्प व्यापारीहरूलाई हटाउने काम गर्यो भने चाहिँ यसको चाहिँ महानगरपालिकाले ठुलो मूल्य चुकाउनु पर्ने चाहिँ हुन्छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।